हेलो नमस्ते, welcome to my YouTube channel. म आज हजुरहरूलाई स्लिभलेस टी-सर्ट बनाएर देखाउने छु। त्यसको लागि मैले लिएको छु रेबनको 1.5 मिटर कपडा।
यो भिडियो हेरेपछि हजुरले जुनसुकै नापमा पनि सिलाउन सक्नुहुनेछ। मैले फर्मुला पनि देखाएको छु। फर्मुला अनुसार हजुरले आफ्नो नाप राखेर सिलाउन सक्नुहुनेछ। यो कपडालाई 4 तहमा पटाउने। पुरा लम्बाइ रहेको छ 30 इन्च प्लस 2 इन्च चाहिँ सिलाइ भाग 32। कम्मर लम्बाइ रहेको छ 15 इन्च। कुम 8 इन्च। काखी 8.5 इन्च। यो साइडमा पनि 8.5 लिने। छाती 13 इन्च। यो सेप जोडिदिने। कम्मर लम्बाइ 15, कम्मर गोलाइ 12.5 इन्च। फेर 14, फेर चाहिँ 14 इन्च। यसको रेखा जोडिदिने यहाँ। कम्मर गोलाइको र फेरको जोडिदिने। गला चौडाइ 3 इन्च, गला लम्बाइ 4 इन्च, अगाडि भागको चाहिँ 4 इन्च, पछाडिको चाहिँ 2.5, टी-सर्टको चाहिँ 2.5 लिँदा राम्रो हुन्छ। सेप जोडिदिने। आधी इन्च बाहिर, आधी इन्च चाहिँ भित्र। यो चाहिँ अगाडि पाटाको सेप भयो, काखी सेप। यो पछाडि पाटाको काखी सेप। यो चाहिँ गला सेप, यो अगाडि पाटाको गला सेप। यो चाहिँ नापेको भाग, सिलाइ भाग चाहिँ डेढ इन्चमा चिन्ह लगाउने। गोलो सेपको लागि 2 इन्च माथि लिने। फेरको 14 छ फेर, यसको चाहिँ आधी भाग 7मा बिचमा चिन्ह लगाउने अनि यो आधी र माथिको 2 सेप मिलाउने। यसको 1.5 इन्च सिलाइ भागमा चिन्ह लगाउने।
जोड्ने। ड्राफ्ट रेडी भएको छ। अब यसलाई कटिङ गरेर देखाउने छु। यो चाहिँ हाम्रो डिजाइनको लागि, अगाडि गला डिजाइनको लागि हामीले 8 इन्च चाहिँ बटनवाला डिजाइन बनाउँछौँ।
ड्राफ्ट रेडी भयो। अब म यसलाई कटिङ गरेर देखाउने छु। पछाडि पाटाकोलाई निकालिदिने। पछाडि पाटाको कटिङ भइसक्यो, यसलाई हामी निकालिदिन्छौँ।
अगाडिको गला, गलापट्टि, पछाडिको लागि गलापट्टि यसरी छड्केमुखी काट्दैछु म। यो अगाडिको गलापट्टि 4 1 इन्च सिलाइ भाग, 1.5 इन्च राखौँ, 5.5। सेप। यो साइडमा हामीले 1.5 इन्च नाप सिलाइ भागको नाप लियौँ। यो साइडमा पनि 1.5 इन्च सिलाइ भागको नाप लिने, 1.5 इन्च रेखा जोडिदिने, 4 इन्च चाहिँ कट भाग है, साइड कट। यो साइडमा पनि 4 इन्च। अब हामी काखीपट्टि रेडी गर्छौँ। काखीपट्टिको लागि चाहिँ मैले चार तहमा पारेको छु। यो काखीपट्टिको 8.5 इन्च लम्बाइ थियो। अब यसमा हामीले 1.5 इन्च चाहिँ लिने। मैले कपडा कम भएकोले यस्तो साइडबाट लिएको छु। सेप। अब म कटिङ गरेर देखाउँछु। काखीपट्टि पनि रेडी भयो। अब म सिलाएर देखाउने छु। मैले सिलाउन सुरु गरेँ। यो चाहिँ अगाडिको पाटामा गलापट्टि, सुरुमा गलापट्टि जोड्ने, यसरी काटिदिने। अगाडिको भयो, यो पछाडिको। अब पछाडिको पनि त्यस्तै गरेर सिलाउने। कटिङ गर्ने थोरै यहाँ। कुम जोडिसकेपछि गलाको पट्टीलाई यसरी मोड्ने, मोडेर छेउछेउ सिलाउँदै जाने। पछाडिको पाटा र अगाडिको पाटालाई जोड्ने, कुम भाग जोडेर सिलाउने। गला रेडी भयो। अब हामीहरू काखीको पट्टी हाल्छौँ। काखीको पट्टीलाई मैले यस्तो पट्टी बनाएको छु। यो साइडमा पनि त्यस्तै गरेर सिलाउने। मैले दुवै भागमा यो हालेँ। अब हामीले यसलाई यसरी फोल्ड गरेर यसको छेउछेउमा सिलाउनु पर्छ। थोरै कट लगाइदिने यसरी दुई तिन ठाउँमा। यसरी मैले सिलाएँ। अब अर्कोपट्टि पनि यस्तै गरेर सिलाउने। मैले दुवै भाग सिलाएँ यसरी। अब यसलाई फेरि एकचोटि यसरी फोल्ड गरेर यहाँसम्म सिलाउने। अर्को साइडको पनि त्यस्तै गरेर सिलाउने। बाहुलाको पट्टी दुवै भाग मैले सिलाएँ। अब हामीले यसलाई जोड्छौँ यसरी, यो भाग र यसलाई जोडेर यो ड्राफ्टको ठ्याक्क सिधा सिधा सिलाउने।
साइडको पनि त्यस्तै गरेर यो रेखामा सिलाउने। मैले दुईटै साइडमा सिलाइदिएँ, यो साइड अनि यो पनि। अब हामीले यो कब्जीको भागलाई यहाँ सिलाउँछौँ। त्यसको लागि चाहिँ यसरी एकचोटि फोल्ड गर्ने, फेरि एकचोटि फोल्ड गरेर यो छेउछेउ सिलाउने। यो सिलाइ भयो। अब हामीले यसरी तलको फेरलाई एकचोटि फोल्ड गर्ने अनि फेरि अर्कोचोटि यसरी फोल्ड गरेर यो पुरै सिलाउने। हाम्रो एक साइडको भयो सिलाएर, अब अर्को साइडको पनि त्यस्तै गरेर सिलाउने। मैले दुइटै भागको सिलाएँ। अब हाम्रो यो सिलाइ चाहिँ भइसक्यो। अब हामीले यो गला डिजाइनमा थोरै डिजाइन राखेको थियौँ बटनवाला, त्यो गराएर देखाउँछु म। यो पट्टी लिएको छु मैले, यसलाई माथिबाट थोरै फोल्ड गरेर यसरी राख्ने अनि साइडबाट पनि यसरी फोल्ड गर्दै सिलाउने यहाँसम्म। यो डिजाइन भयो। अब हामीले यसमा यो बटन लगाउँछौँ यसरी, एउटा एउटा यहाँ अनि एउटा चाहिँ यो साइडमा। यो तिनवटा बटन चाहिँ हामीले यसरी अब सुईले सिलाउनु पर्छ। सिलाइ कम्प्लिट भयो। यो चाहिँ बटन पनि मैले हालेँ। मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब र त्यस्तै नयाँ भिडियोको लागि बेल आइकनमा क्लिक गरिदिनु होला।